20 वर्षको क-लिलो उमेरमा विद्यालयको प्रधानाध्यापक बनेकी दाङकी उनी हुन् रक्षा कुमारी यादव, जसलाई अहिले सामाजिक सञ्जालभरि बधाईका ओइरोहरू आइरहेका छन्।
एकदम धेरै खुसी लागेको छ मलाई। यो चाहिँ म 2080 साल 12/26 को पोस्टिङ हो। त्यो बेला नै बाहिरिनु पर्ने, तर अहिले आएर बाहिरियो। अहिले चाहिँ म 20 वर्षको छैन, अहिले चाहिँ म 22 स्टार्टिङ छु। मैले 1.5 वर्षदेखि प्रधानाध्यापक पदमा कार्यरत छु र चाहिँ अहिले चाहिँ म्यासेज गरेर सोध्नुहुन्छ कसरी पढ्यो, मलाई मोटिभेसन गर न। अनि चाहिँ घरबाट पनि आफन्तजनहरूबाट पनि अनि छोरी तिमी जस्तै नै हुनपर्छ, तिमीले गर्न सक्छौ, तिमीले गरेर देखायौ, अरू छोरीहरू पनि तिमीबाट सिक्नपर्छ भन्ने पनि फोन मार्फत म्यासेज मार्फत भनिरहनु भएको छ।
आर्थिक अवस्था कमजोर भएका कारण 6 कक्षादेखि 12 कक्षासम्म सिपी नेपालको सहयोगमा अध्ययन गरेकी रक्षाले यतिबेला दाङको बबई गाउँपालिका वडा नम्बर 7 जलजला स्थित रहेको सरस्वती प्राथमिक विद्यालयमा 1.5 वर्षदेखि प्रधानाध्यापकको जिम्मेवारी सम्हालिरहेकी छिन्। शिक्षा सेवामा नाम निकालेर शिक्षण सेवामा प्रवेश गरेकी उनले हालसालै स्नातक तहको शिक्षा पूरा गरेकी छिन्।
अनि 6 देखि 12 सम्म मलाई सिपी नेपालले पढायो। 6 देखि 10 सम्म सिपी नेपालले शङ्कर माध्यमिक विद्यालयबाट पढायो। त्यसपछि म चाहिँ 11 12 बुद्ध ज्योति माविबाट पढेँ। बुद्ध ज्योति माविमा पनि सिपी नेपालले नै पढायो। त्यसपछि ब्याचलरको लागि म देउखुरी बहुमुखी क्याम्पस को 4 वर्ष स्नातक तह देउखुरी बहुमुखी क्याम्पसबाट भर्खरै उत्तीर्ण गरेँ। रिजल्ट आएको पनि 20-25 दिन भयो होला।
दर्शकवृन्द, दाङको राजपुर गाउँपालिका वडा नम्बर 3 को भैसवाकी रक्षा कुमारी यादवको आजको यो भिडियो निकै नै प्रेरणादायी छ। त्यहाँ अभिभावकहरू विद्यालय परिसरमा आउँदाखेरि के भन्नुहुन्छ अभिभावकहरू? तपाईँ त सानो हुनुहुन्छ, पर हो र भन्नुहुन्छ कहिलेकाहीँ?
भन्नुहुन्छ। अनि तपाईँ पर हो र, सुरुमा जाँदाखेरि पर हो र, यो त नानी त मेरै छोरीको उमेरको छ, पर पो हो भन्नुहुन्छ सुरुमा जाँदाखेरि। अनि
आजको भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेका जिज्ञासा कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। रक्षा मिस, तपाईँलाई धेरै धेरै बधाई छ अनि स्वागत पनि छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर सर। अनि हजुर
म पनि एकदमै ठिक छु। हजुरलाई अहिले विद्यालयको प्रहका रूपमा हामीले चिनेका छौँ। सानो उमेरमै तपाईँ अहिले विद्यालयको प्रह हुनुहुन्छ। आफूले आफूलाई परिचय चाहिँ कसरी दिनुहुन्छ?
नमस्कार, मेरो नाम रक्षा कुमारी यादव, मेरो घर चाहिँ राजपुर गाउँपालिका वार्ड नम्बर 3 भैँसावा। म चाहिँ अहिले श्री सरस्वती आधारभूत विद्यालय बबैसा जलजला दाङमा प्रधानाध्यापक को रूपमा कार्यरत छु।
कति वर्षदेखि तपाईँ अहिले सरस्वती प्राविमा आबद्ध हुनुहुन्छ?
म विगत 1.5 वर्षदेखि सरस्वती प्राविमा आबद्ध छु।
कति परिवार हुनुहुन्छ तपाईँहरू? कति भाइ बहिनी हुनुहुन्छ?
हामी 4 भाइ बहिनी 6 जना छौँ परिवारमा।
6 जना मध्येको हजुर कुन चाहिँ छोरी हुनुहुन्छ?
म माइली छोरी।
कसरी पढ्नु भएको थियो? कुन कुन विद्यालय हुँदै अहिले स्नातकको पढाइ चाहिँ आफूले सकाए भन्नुभयो?
म चाहिँ सुरुमा स्टार सुमित बोर्डिङ स्कुल थियो, त्यो बोर्डिङ स्कुलमा 2 क्लाससम्म पढेँ। त्यसपछि घरको आर्थिक अवस्था त्यस्तै नै भयो। त्यसपछि राजपुर गाउँपालिकामा बोर्डिङ पनि थिएन अनि आर्थिक अवस्था पनि कमजोर भएको कारणले म चाहिँ त्यहाँ गाउँकै स्कुलमा 5 सम्म पढेँ। 3 4 पढेन, म एकैचोटि 5 पढेँ। अनि त्यसपछि सिपी नेपाल चाहिँ अब आर्थिक रूपले कमजोर, त्यसपछि पछाडि परेका बालबालिकाहरू अनि जो शिक्षामा पहुँच छैन राम्रो, त्यस्ता विद्यार्थीहरूलाई उसले सहयोग गर्ने गर्छ।
6 कक्षाबाट तपाईँले 12 कक्षासम्मको शिक्षा तपाईँलाई सिपी नेपालले दिलायो।
हजुर।
आज कसरी सम्झिनुहुन्छ?
सिपी नेपाल नभएको भए सायद म आज यहाँ हुन्न थिएँ कि। सिपी नेपालले गर्दाखेरि धेरै सहयोग भयो र ट्युसन फीदेखि लिएर हरेक कुरा सिपी नेपालले नै बेहोर्ने गर्थ्यो र म त्यहाँ सिपी नेपाल परिवारप्रति धेरै नै आभार व्यक्त गर्न चाहन्छु।
कसरी पढ्नुहुन्थ्यो हजुरले चाहिँ?
म चाहिँ यादव समुदायबाट हो। यादव समुदायमा खेतीपातीदेखि लिएर गाई भैँसी मेरो घरमा पनि छ अनि काम चाहिँ अथाह हुने मेरो घरमा। तर म 10 देखि 4 बजे म गाउँपालिकाको गापा अनुदानमा पनि 1 वर्ष कार्यरत थिएँ, 1 वर्ष काम गरेँ। त्यहाँ काम गर्दाखेरि म चाहिँ गापामा काम गर्दा गर्दै पनि पढाउँदा पढाउँदै पनि स्कुल 10 देखि 4 भ्याउँथेँ। त्यसपछि साँझ बिहान खाना पकाउने गर्ने म आफैले गर्थेँ, किनकि मेरो घरमा बहिनी सानै थियो अनि मम्मी चाहिँ बाहिरको काम गर्नुहुन्थ्यो। म चाहिँ साँझ बिहान रेगुलर पढ्थेँ, निरन्तरता रेगुलर दिन्थेँ, खाना पकाएन म राति अनि त्यसपछि घरमा कोही नहुँदा बिहानै पढ्थेँ अनि 4 घन्टा त म रेगुलर पढ्थेँ।
तपाईँ सरकारी जागिर नखाँदाखेरिको रक्षा र चाहिँ अहिले सरकारी सेवामा प्रवेश गरिरहेकी रक्षामा के कस्तो भिन्नता देख्नुहुन्छ?
यो चाहिँ धेरै फरक र धेरै भिन्नता देखेँ। पहिले जुन सरकारी यो जागिर नखाएको रक्षा र अहिले खाएको, प्लस यो प्रधानाध्यापक नभएको रक्षा र अहिले प्रधानाध्यापक भएको रक्षामा धेरै भिन्नता पाएँ मैले। योभन्दा पहिले यसले के नै गर्न सक्छ र के नै गर्न सक्छ, छोरीलाई पढाएर के नै हुन सक्छ भन्ने चाहिँ हाम्रो जुन समाजमा हेरिने नजरिया थियो त्यो चाहिँ गर्दाखेरि अहिले त नै छोरीलाई पढाउन पर्छ, छोरीले पनि केही काम गर्न सक्छ, छोरीले पनि गर्न सक्छ भन्ने जुन फेसबुक मार्फत अनि त्यसपछि फोन मार्फत जुन भनिरहनु भएको छ, यसले गर्दा चाहिँ म अझ उत्प्रेरित भएर म अझ माथिल्लो पोस्टमा जानपर्छ, मलाई केही गर्नपर्छ भन्ने सोच आइरहेको छ।
तपाईँ आफैले भन्नुभयो, हाम्रो अलिकति म यादव समुदायबाट बिलङ गर्ने भएको भएर पनि त्यहाँ मलाई के गाह्रो थियो, किनभने हामी कामप्रति अलि बढी कृतज्ञ हुन्छौँ भन्ने कुरा राख्नुभयो नि।
हजुर,
त्यहाँ चाहिँ त्यो समुदायबाट पढे लेखेर जागिर खाएको तपाईँको वरिपरि हुनुहुन्थ्यो, उहाँबाट प्रेरणा पाउनुभयो कि के छ, माहौल कस्तो छ?
त्यहाँ चाहिँ मेरो मामाहरू हुनुहुन्छ सरकारी जागिरेमा, मामा हुनुहुन्छ, आन्टी हुनुहुन्छ, त्यहाँहरू चाहिँ उत्प्रेरित गर्नुहुन्थ्यो। अनि मेरो बाबा पनि आफैमा एउटा अलि गाउँमा पनि यो वनको अध्यक्ष पनि हाम्रो बाबा चाहिँ 5 वर्ष चलाउनु भयो। हाम्रो बाबा पनि अनि पढाइमा उत्तिकै लगनशील अनि ट्यालेन्ट विद्यार्थी हुनुहुन्छ। हाम्रो बाबा पनि पहिलेको धेरै क्लास नपढेपछि 9सम्म पढ्नु भएको छ। मेरो बाबाले नै उत्प्रेरित गर्नुहुन्थ्यो, तैँले पढ्नुपर्छ, तैँले केही गर्नुपर्छ। बिचमा अहिले हाम्रो आर्थिक अवस्था त्यस्तै भयो, त्यसपछि सिपी नेपालले सहयोग गर्यो, पछि त आर्थिक अवस्था पनि बलियो हुँदै गयो। बाबा अनि दाई पनि हुनुभयो। अहिले चाहिँ त आर्थिक अवस्था पनि सुधार भयो, म पनि भएँ। पहिले बिचमा चाहिँ सिपी नेपालले पढायो।
अब सरकारी विद्यालय र चाहिँ संस्थागत विद्यालयलाई हेर्ने कुनै दृष्टिकोण पनि छ, किनभने प्राइभेट विद्यालय अथवा बोर्डिङमा पढेका विद्यार्थीहरू राम्रो हुन्छन् भनेर त्यो गाउँबाट उठाएर टाढा लाने त्यो किसिमको पनि देखिन्छ। सरकारी विद्यालयलाई पनि अब संस्थागत विद्यालयभन्दा अझ राम्रो बनाउन सकिन्छ भन्ने हेतुले हजुरहरू आउनु भएको छ। यसमा धेरैले अपेक्षा राख्नु भएको छ, राम्रोसँग अगाडि बढ्नुहोला।
सरकारी स्कुल र संस्थागत स्कुलमा त फरक त भइहाल्छ नै, फरक पनि छ पनि। र हामीले सकेसम्म संस्थागत विद्यालय जस्तै नै बनाउने कोसिस गर्छौँ, तर पनि संस्थागत विद्यालयमा प्राय साक्षर अभिभावकहरू हुन्छन्। हाम्रो विद्यालयमा चाहिँ यस्तो छ, कहिले कपी पठाइदिने त कहिले कलम नपठाइदिने, कहिले ड्रेससँग पठाइदिने त कहिले ड्रेससँग नपठाइदिने, कहिले चप्पल हुँदैन त कहिले झोला हुँदैन। त्यस्ता विद्यार्थी हाम्रो समुदाय विद्यालयमा आउने गर्छन् र त्यस्तो विद्यार्थीहरूलाई पनि हामीले संस्थागत विद्यालय जस्तै नै बनाउने कोसिस गरिरहेको छौँ र गर्छौँ पनि, सुधार गर्छौँ।
विद्यार्थीहरूको भविष्यका लागि टिचरको मात्रै नभई अभिभावकको पनि उत्तिकै भूमिका हुन्छ भन्ने यहाँको भनाइ हो, होइन र?
हजुर, अभिभावकको पनि उत्तिकै भूमिका हुन्छ।
उहाँहरूले पढाइप्रति
अनि सरकारी स्कुल र संस्थागत स्कुलमा अलिकति फरक त छ, तर हामी चाहिँ कोसिस गरिरहेछौँ त्यहाँ चाहिँ।